जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा श्रीनिवास आचार्य हुनुहुन्छ। श्रीनिवास आचार्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। अब तपाईँको अभियान के छ आज जनता जान्न चाहन्छन्, बताउनुहोस् त।
नेपाल राष्ट्रलाई एउटा शान्ति र स्थिरतामा राखिरहनको लागि एउटा वैदिक धार्मिक तरिकाबाट धर्मको माध्यमबाट सबैलाई समेट्ने र राष्ट्रमा एउटा शान्तिको वातावरण बनाउने हाम्रो अभिलाषा छ।
होइन, देशमा आज शान्ति अमन चयन किन हुन सकेका छैन? हामी कहाँ चुकिरहेछौँ? जनता किन सन्तासमा छन्?
यो पाप बढेर हो। ज्यादै पाप भएपछि त्यहाँ यस्तै अनिष्टहरू हुन्छ। स्थिरता छैन देशमा। युवाहरू अहिले दिशाहीन अवस्थामा पुगिराखेका छन्। देशलाई एउटा नेतृत्व गर्न सक्ने एउटा सही मतलब अभिभावक मैले देशमा देखिराखेको छैन अहिलेसम्म, केवल राजा बाहेक।
यत्र नेताहरू छन्, Congress, UML, Nepali Communist Party, Prachanda, Sher Bahadur Deuba, KP Sharma Oli, वैकल्पिक शक्ति, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, उनीहरूले देशलाई निकास दिन सक्दैनन्।
दिया भए आज यो चाल हुन्थ्यो त? खोइ त के निकास आयो त देशमा? म के भन्छु भने ऋषिजी, हाम्रो देश वैदिक भूमि हो, देवभूमि हो। यो देवभूमिमा, हाम्रो वैदिक भूमिमा यो जुन यो अन्याय र पाप बढेको छ नि, यो पापले गर्दाखेरि कसैको पनि अहिलेसम्म न राजनीतिक स्थिरता छ, न देशमा अमन चयन छ, न कसैलाई सुख शान्ति छ। चाहे पुरानो अनुहार होस्, चाहे अहिले आएको नयाँ अनुहार होस्, न विदेशी शक्तिले जोडेको चाहिँ नि यो शक्ति होस्, न यो चाहिँ नि पुरानो दलको शक्तिहरू होस्, कसैले गर्दाखेरि पनि यहाँ केही काम राम्रो हुन सकेको छैन। किनभने यो भूमि नै यस्तो वैदिक भूमि हो, यहाँ चाहिँ नि यो बाह्य शक्तिहरूको चाहिँ राज चल्दैन हजुर। यो देवभूमि हो।
होइन, पछिल्लो समय देशमा किन राम्रो काम हुन सकेन, कारण के हो?
मैले अत्याचार र पाप बढेपछि तपाईँलाई थाहा छ यो देशमा कस्तो किसिमको पापहरू भएको छ?
द्वन्द्व विवाद भइरहेछ क्या सबभन्दा बढी।
श्रीमद् भागवत नै, श्रीमद् भागवत नै तपाईँसँग आज म यो श्रीमद् भागवत लिएर आएको छु।
कस्तो किसिमको पापहरू भएको छ बताउनुहोस्, आज जनता जान्न चाहन्छु।
यहाँ तपाईँको यो स्थानमा यो पवित्र ग्रन्थ लिएर आउँदा सायद आज तपाईँको यो स्टुडियो पनि पवित्र भयो होला। श्रीमद् भागवतको तपाईँको चतुर्थ अध्याय महात्म्यको खण्डमा चाहिँ 13 नम्बर श्लोकमा के भन्छ भने, पञ्चोग्र पापश्छल छद्मकारिणा कुर्रा पिशाचा इव निर्दयाश्चय ब्रह्मस्वपुष्टा व्यभिचारकारिण सप्ताह यज्ञन कलौ पुनन्तिते। यो पञ्चोग्र महापाप भनेको यस्तो महापाप हो जुन पापले कहिल्यै पनि देशलाई शान्ति हुन दिँदैन, स्थिरतामा रहन दिँदैन। यो पञ्चोग्र महापापलाई निवारण गर्नुपर्छ। यो काम चाहिँ राज्य प्रमुखहरूले गर्नुपर्ने काम, राजाहरूले गर्नुपर्ने काम हो।
राज्य प्रमुखहरूले किन गरेन, के कारणले गरेन, यसको पछाडिको कारण के हुन सक्छ?
राज्य प्रमुख धर्मै मान्दैनन्, राज्य प्रमुख चाहिँ नि कुनै आफ्नो देशको संस्कार संस्कृति परम्परालाई नै मान्दैनन्। उहाँहरूलाई विदेशी दबाब होला कि या के होला कि त्यो खोइ उहाँहरूले गर्नुपर्ने काम होइन। यो पञ्चोग्र महापापमा भड्किएका चाहिँ नि दिव्य आत्माहरूलाई हामीले आजसम्म कुनै श्रद्धाञ्जली राष्ट्रव्यापी रूपमा कसैले गरेको छ? कसैले उहाँहरूलाई सम्झिया छ? पञ्चोग्र महापाप भने के हो? गद्दी आरोहण गर्नेवाला राजा मारिनु, ब्यासमा बसेर कथा गर्दै गरेको पण्डित मारिनु, कुनाभित्र बसेको 11 दिनभित्रको सुत्केरी मारिनु, बाबुआमाको क्रियामा बसेको क्रियापुत्री मारिनु, गौशालाभित्र भएकी गाई मारिनु, यो पाँचै पाप नेपालमा घट्यो। गजुरीमा के सुन्नुहोस्, घट्यो।
यो पाँचै पाप नेपालमा घट्यो
गजुरीमा क्रियापुत्री आफ्नो बाउको क्रिया गरेर बसेका ठाउँमा अब कसले गर्यो?
होइन, यो पाप गर्ने को त भन्नुहोस् न तपाईँ
अब यो कसले गर्यो त? गजुरीमा दरबार हत्याकाण्ड कसले गरायो?
आचार्यजी, भन्न सक्नुहुन्छ तपाईँ दरबार हत्याकाण्ड कसले गरायो आज खुलासा गर्न सक्नुहुन्छ?
सुन्नुहोस् न, आज बुझिएन त। विदेशीले यो नेपालमा राज गर्नको लागि आफ्ना एजेन्टहरू प्रयोग गरेर विदेशीले चाहिँ दरबार हत्याकाण्ड गराएको तपाईँ हामीलाई त्यो दिनुहोस्, गराएन त।
भन्नुहोस् न तपाईँ, आधार दिनुहोस्, कारण दिनुहोस्। विदेशीले दरबार हत्याकाण्ड गराए,
विदेशी शक्तिले त गरायो। आज यो अवस्थामा नेपाललाई ल्याउनु थियो, राजालाई बढार्नु थियो, बहिर्गमन गराउनु थियो राजालाई। तपाईँको चाहिँ नि दरबार हत्याकाण्ड गराउनुमा कसको भूमिका रह्यो त?
कसको भूमिका छ दरबार हत्याकाण्ड गराउनु?
त्यो त विदेशी शक्तिको हत्या।
विदेश फेरि कुन चाहिँ देश, कुन चाहिँ शक्ति?
अब यो देश भनेर म भन्दैन, सुन्नुहोस्, तपाईँको CIA जस्ता चाहिँ नि यस्ताका एजेन्टहरूले यो दरबार हत्याकाण्ड गराए। त्यति मात्र होइन, आज यो देशलाई रणभूमि बनाउनको लागि यहाँ ठुलो प्रोपेगन्डा भइराखेको छ। तर हामी एउटा शान्ति रूपले चाहिँ
त्यो प्रोपेगन्डा कसले गरिरहेको छ रणभूमि बनाउनको लागि?
कसले गरिरहेछ? जुन नेपालमा अहिले चाहिँ यो अवस्थामा चाहिँ नेपाललाई पुर्याउने, सिंहदरबार जलाउने, यस्ता यस्ता काण्ड गराउनेहरूले नै गराएर होला।
को हो त सिंहदरबार जलाउने?
सिंहदरबार जलाउने हाम्रा जेनजी युवाहरू होइनन्, ती बिचरा विद्यार्थीहरूलाई ल्याएर ती जेनजी युवाहरूलाई मुछेर चाहिँ नि त्यो शक्तिलाई दुरुपयोग गर्ने चाहिँ नि कुनै पात्रहरू, कसैका एजेन्टहरूले यो गराए।
को हो त भन्नु त ती पात्रहरू?
हेर्नुहोस्,
कुन देशको एजेन्ट
अमेरिकाको एजेन्ट होलान् कि पश्चिमाहरूको एजेन्ट होलान् कि, यो बुझ्नुपर्छ हामीले। तर यो देवभूमिमा यो चल्दैन धेरै बेर। हेर्नुहोस्, र पञ्चोग्र महापाप कसले गरायो? दरबार हत्याकाण्डको कुरा मात्रै किन निकाल्नुहुन्छ ऋषि सर? नारायण पोखरेललाई कसले मार्यो? ब्यासमा बसेको पण्डित कुन?
भन्नुहोस् न। नारायण पोखरेललाई कसले मार्यो? कसले हत्या गर्यो?
ब्यासमा बसेर कथा गर्ने पण्डितलाई कसले मार्यो?
कसले हत्या गर्यो नारायण पण्डितलाई
त्यो द्वन्द्वकालमा एउटा जागिरबाट चाहिँ आमा बाउको क्रिया गर्न गएको त्यो गजुरीमा एकजना परिवार त्यो क्रियापुत्री भएर सेतो कपडा लगाएर बसेको क्रियापुत्रीलाई कसले मार्यो? सिन्धुपाल्चोकमा त्यो सुत्केरी नारी 6 दिनको दिन बच्चासहित गोली हानेर कसले मार्यो?
भन्न सक्नुहुन्छ तपाईँ? कसले मार्यो?
गौशालामा बाँधेको गाईहरू कसले मार्यो? यो देवभूमि हो। यस्तो पञ्चोग्र पाप भएपछि यो देशमा अनिष्ट हुँदैन। कसले मार्यो
गौशालामा छन् चरिरहेको गाई कसले हत्या गर्यो त?
त्यो त जनतालाई थाहा छ। यो नारायण प्रसाद पोखरेललाई मारेको जिम्मा लिने मान्छेहरूलाई थाहा होला नि त। त्यसको पाप भोग्नु पर्दैन। अनसन बस्दा बस्दै मान्छेको शरीर लास अहिलेसम्म कुहिराखेको छ हस्पिटलहरूमा। मान्छेहरूलाई अन्यायपूर्वक रेटेर मारिएको छ, झुन्डाएर मारिएको छ। के त्यो पोल्दैन माटोमा? यो भूमिमा आत्मा भन्ने चिज के यो झुट हो र? यो आत्मा भड्किँदैन? खोइ तिनको लागि हामी सम्पूर्ण नेपाली जनताहरू एक ठाउँमा जम्मा भएर जबसम्म श्रद्धाञ्जली र उहाँहरूको चाहिँ परोपकारको लागि हामी उद्धारको काम वैदिक यज्ञद्वारा गर्दैनौँ तबसम्म यो देशमा शान्ति हुँदैन, तबसम्म यो देशमा स्थिरता हुँदैन। लेखेर राख्नुहोस् तपाईँ। र फेरि यो यज्ञको बहानामा कतिले भन्लान्, हामीलाई आरोप लाउलान्, ए यिनीहरू त पैसा उठाउने, यज्ञको नाममा चाहिँ चन्दा गर्ने अथवा यिनीहरूको धन्दा होला। बिल्कुल होइन। श्रीनिवास आफैले पनि आफ्नो जति जे छ बरु त्यो लगाएर गर्छ, तर कोहीसँग भिख माग्न जाँदैन। देशको लागि हो यो। सम्पूर्ण जनताहरूले त्यो यज्ञमा आएर दान हामी माग्दैनौँ। एक अन्जुली जल र चाहिँ 5 मिनट मन धारणको कार्यक्रममा आउनुहोस्, तपाईँहरू सहभागी हुनुहोस्।
आचार्य गुरु, तपाईँले अहिलेसम्म पुण्य गर्नुभएको छ पाप गर्नुभएको छ?
हामी पैसा माग्दैनौँ।
जनता जान्न चाहन्छन्,
तपाईँले कस्तो प्रश्न गर्नुभएको?
जनता जान्न चाहन्छ, क्लियर कट बताउनुहोस् न तपाईँ।
त्यो त मेरो कर्मले बताउँछ नि मैले पाप गरेँ कि पुण्य गरेँ भनेर। धर्म रक्षा, राष्ट्र रक्षा र जनजनमा चाहिँ नि धर्मको प्रचार नै मेरो धर्म हो। मैले धर्मै गरेको छु। आजसम्म मैले पाप गरेँ जस्तो मलाई लाग्दैन।
तर नेपाललाई तपाईँ हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ, तर यहाँ क्रिस्चियन धर्मको छ नि बाहुल्यता बढाएको छैन।
त्यो किन बढाइयो? यही द्वन्द्व ल्याउनलाई बढाएको? विदेशबाट चाहिँ तपाईँको लाखौँ करोडौँ पैसाहरू चाहिँ यहाँ किन इन्भेस्ट गरेको त? धर्म परिवर्तन गराउनलाई हो। तपाईँको चाहिँ नि बाढी पीडित लागेको ठाउँमा बाइबल बाँड्न जाने, चामल बाँड्न जाने यो तरिका हो। धर्म परिवर्तन भनेको त देशको लागि खतरा होइन र? कुन चाहिँ नेताको मनमा छैन यो कुरा भन्नुहोस् त? तर पनि किन उहाँहरू बाध्यता हुनुहुन्छ? के कारणले बाध्यता हुनुहुन्छ? धर्म परिवर्तन गराउनु के यो राम्रो कुरा हो देशको लागि? नेपाल हिन्दू राष्ट्र हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर नेपालमा हिन्दू राष्ट्र मात्र होइन, हिन्दू राष्ट्रमा राजा अभिभावक भएर यो देशलाई लिडिङ गर्नुपर्ने समय आउँदैछ। त्यो नभएसम्म यो देशमा अमन चैन छैन।
नेपालमा राज संस्था फर्कन्छ
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? नेपालमा राज संस्था फर्केपछि फेरि यसै गरी आएर तपाईँलाई म इन्टरभ्यू दिन्छु।
होइन? तपाईँले बारम्बार भन्नुभएको थियो मलाई राज संस्था फर्कन्छ भनेर, फर्केन नि त।
हो, 62-63मा राज संस्थाको बहिर्गमन हो, 82-83मा राज संस्थाको पुनरागमन हुँदैछ। तपाईँ लेखेर राख्नुहोस्।
अनि त्यसको आधार दिनुहोस् तपाईँ।
म सुन्नुहोस्, म ज्योतिष होइन, म कुनै कसैले चाहिँ नि यति गते राजा आउने, यो गते बस्ने।
श्रीनिवास आचार्यजी, तपाईँ सत्य बोल्नुहोस् है, झुटो नबोल्नुहोस्।
सुन्नुहोस्, मेरो आत्माले, मैले मानेको इष्ट मेरो ईश्वरले मलाई सङ्केत गरे अनुसार 62-63मा बहिर्गमन भएको राज संस्था 82-83मा फर्किन्छ। यो मैले कुनै ज्योतिष हेरेर भने नि होइन, म कुनै त्यस्तो जान्ने पनि होइन, म धामी झाँक्री नै होइन, म ज्योतिष पनि होइन। एउटा केही यसो ग्रन्थ अलिअलि अध्ययन गरेर धर्मको प्रचार गर्ने प्रचारक हो।
होइन, ग्रन्थ पढेको आधारमा राज संस्था फर्कन्छ भने कसरी भन्नुहुन्छ?
राज संस्था 82-83मा पुनरागमन हुँदैछ, लेखेर राख्नुहोस् तपाईँ। म यो मिति, यो डेट, म यो ज्योतिष म होइन, तर
कसले फर्काउँदैछ? कुन चाहिँ विदेशी शक्तिले?
हामी फर्काउँदैछौँ, म फर्काउँदैछु, हामी फर्काउँदैछौँ।
नेपालीले। तपाईँ सडकमा गएको होइन राज संस्था फर्काउन?
नेपालका सुन्नुहोस्, धर्मगुरुहरूले फर्काउनुहुन्छ, धर्माचार्यहरूले फर्काउनुहुन्छ। कुनै व्यक्तिले एउटा पार्टीले ल्याएको राज संस्था टिकाउ हुने राज संस्था त्यस्तो होइन। यो धर्मले फर्काउने राज संस्था हो। विष्णु अवतार मान्छ हाम्रो धर्मले। कतिपयले भन्छन् राजा बोलेनन्, राजा यो गरेनन्। राजाले बोल्ने हो। राजालाई हिजो जसरी अपमान गरेर पठाएका छन्, आज नेपाली जनताले बिन्ती गरेर हजुर यो देश चलाइदिनु पर्यो भनेर चाहिँ पूजा गरेर ल्याएर राख्नुपर्छ राजालाई। राजाले किन बोल्ने? राजालाई हिजो अपमान गरेर तिमीहरूले चाहिँ विदेशी शक्तिको पछाडि लाएर निकाले होइन। नेपाली जनताले पनि पस्ताउनु पर्ने समय आउँदैछ। आज हेर्नुहोस्, देश रणभूमि बन्नेवाला छ। आज 81-82% हिन्दू भएको देशमा हिन्दू भगाउ देश बचाउ भन्ने नारा आज लागिरहेछ वीरगन्जमा र नेपालगञ्जमा, धनुषामा। यो के हो? के देशलाई रणभूमि बनाउन खोज्ने, धर्मयुद्ध गराउन खोज्ने?
हिजो चाहिँ नि त्यो के अरे निकोलस के भन्ने एउटा चाहिँ नि त्यो कुन देशको, त्यो मलाई नाम पनि थाहा छैन त्यति राम्रो, मतलब त्यहाँको चाहिँ नि त्यो राष्ट्रपतिलाई जुन अमेरिकाले एउटा गुन्डागर्दी गर्यो, दादागिरी देखायो भेनेजुएलाको राष्ट्रपतिलाई, त्यो गुन्डागर्दी भोलि के नेपालमा देखाउनु खोज्या यो विदेशी शक्ति?
भेनेजुएलाको राष्ट्रपति
What is MCC? यो एमसिसी किन चाहियो हाम्रो देशमा? आफ्नो देशको भएको चिजलाई सिँगार्न सकेका छैनौ तिमीहरू।
आज स्वर्णिम वाग्लेले भन्नु भएन एमसिसी चाहिन्छ भनेर,
स्वर्णिम वाग्ले जस्तो देशघाती राष्ट्रघाती विदेशीको एजेन्ट भोलि नेपाली जनताले यिनलाई चुनी चुनिकन चाहिँ यिनीलाई यिनी भाग्ने ठाउँ पाउँदैनन् भोलि। विदेशी शक्तिको आडमा, विदेशी शक्तिको आडमा देश बर्बाद बनाउने तिमीहरू सब गद्दारहरूलाई एक एकलाई चाहिँ हामी याद गर्नेछौँ।
कुलमान घिसिङले एमसिसी ल्याए होइन, तपाईँ कुलमान घिसिङलाई गद्दार भन्ने?
हो, उहाँले बिजुली बाल्नुभयो, उहाँले चाहिँ नि ऊर्जामा चाहिँ राम्रो काम गर्नुभयो होला, उहाँको कामप्रति धन्यवाद छ। तर यदि एमसिसीको कुरा गर्नुहुन्छ र विदेशी शक्तिको एजेन्टको कुरा गर्नुहुन्छ भनेदेखि त्यस्ता कुलमान घिसिङ त के जो आयो भने छोडिँदैन। तपाईँको मलाई एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, रवि लामिछाने, सुन्नुहोस्, रवि लामिछानेले जनताको त्यो गरिब दिनदुखीहरूको सहकारीको पैसा चाहिँ नि उहाँले हिनामिना नगरे भए उहाँ जेल पर्नुहुन्थ्यो र?
तर आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले भन्नुभएको छ नेपाललाई छ नि सेकुलर राष्ट्रै बनाउनुपर्छ।
तपाईँको गरिब दिनदुखीको पैसामा चाहिँ त्यत्रो गरेर आज कति करोडौँ पैसा तिरेर उहाँ धरौटीबाट निस्किनुभयो। कानुनमाथि बलात्कार गर्नुभयो उहाँहरूले, उहाँलाई निकालिएको हो विदेशी शक्तिको आडमा। बाबुराम भट्टराईले बालेन र रवि र अनि तपाईँको कुलमानलाई एक ठाउँमा ल्याउने बाध्यता गराउनु भनेको यहाँ केही छ रहस्य। यो not a joke, यो सामान्य कुरा होइन। नेपाली जनताले बुझिसकेका छन्। अब म भन्छु यदि भोलि यो राष्ट्रवादी आन्दोलन भयो भने यस्ता विदेशीका एजेन्टहरू यो देशबाट भाग्ने ठाउँ पाउँदैनन्। केपी शर्मा ओलीज्यूहरू त जेनजी आन्दोलनमा उहाँहरू त भागेर बाँच्नुभयो। त्यो आन्दोलनमा केही षड्यन्त्र थियो, हामीले बाहिरबाट बुझेका थियौँ, थियो नि षड्यन्त्र हो नि।
यो आन्दोलनमा षड्यन्त्र थियो।
तपाईँको चाहिँ नि के नगरपालिकाले आन्दोलनमा आएर पानी खुवाउँछ कहीँ? कस्तो कुरा गरे ऋषि सर? नगरपालिकाले आन्दोलनमा आएर चाहिँ सहभागी भएर चाहिँ पानी खुवाउँदै हिँड्छ? कसले गरे त्यो आन्दोलन? नगर प्रमुख जस्तो जिम्मेवारी मान्छेले त्यस्तो काम गराउने हो? 24 घन्टा तपाईँको गाँजा खाएर रक्सी खाएर झ्याप भएर हिँड्ने मान्छेले देशको चाहिँ नि प्रधानमन्त्री हुन्छु भन्दाखेरि देश भोलि कहाँ पुग्छ?
देशको भावी प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारिसक्यो, रवि लामिछानेले भनिसक्नुभयो निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह।
जो व्यक्ति एकछिन गाँजा बिना र त्यो नसा बिना बस्न सक्दैन भने उसले देशलाई सही मोडमा लिएर जाला? लिएर जाला? के भन्नुहुन्छ तपाईँ? देश कहाँ जान खोज्दैछ बुझ्नु भएको छ? कुन परिस्थितिमा छ देश बुझ्नु भएको छ तपाईँहरूले?
कुन परिस्थिति छ भन्नुहोस् न आज यसको ग्रान्ड डिजाइनरको।
आज नेपाल आमा प्रसव पीडामा हुनुहुन्छ, यो देश पीडा अवस्थामा छ। यो देशमा भोलि के हुन्छ भने थाहा छैन। हेर्नुहोस्, हामी त भन्छौँ यो देशमा जति पनि हाम्रा राष्ट्रवादी क्रिस्चियन, मुस्लिम, हिन्दूहरू हामी सबै मिलेर नेपालमा हुनु हुँदैन।
तर धार्मिक द्वन्द्व होइन, सहिष्णुता चाहिन्छ नेपालमा, सबै मिलेर बस्नुपर्छ।
सहिष्णुता चाहिन्छ, हो सहिष्णुता चाहिन्छ ऋषि सर, हो
नेपाल भनेको बहुजाति बहुधार्मिक मुलुक हो, एकता सहकार्य मेलमिलाप आजको आवश्यकता हो।
सत्य कुरा हो। तर ऋषिजी, हिन्दू 82% भएको देशमा हिन्दू भगाउ देश बचाउ भन्ने नारा लाग्छ भने त्यहाँ हामी फेरि चुप लाएर सहेर बस्दैनौँ। ईट के जवाब पत्थर से।
तर द्वन्द्व बढाउने काम नगर्नुहोस्,
द्वन्द्व हाम्रो बनाउने चाहना होइन। मैले भने नि, हिन्दू अधिराज्यको पक्षमा सपोर्ट गर्ने सम्पूर्ण चाहिँ नि क्रिस्चियन दाजुभाइहरू जो हामी 62 63 अगाडि पनि कति मिलेर बसेका थियौँ, ती मुस्लिम दाजुभाइहरू अझै पनि छन् गोर्खामा, नेपाली मुस्लिम दाजुभाइहरू।
तर धार्मिक सहिष्णुता चाहिन्छ है देशमा।
तर चाहिन्छ, चाहिन्छ धार्मिक सहिष्णुता चाहिन्छ। र हामीले सुन्नुहोस्, हामीले
त्यसको लागि मेरो एउटा अभियान छ, देश आज बच्नुपर्छ, देशलाई बचाउनुपर्छ, सबभन्दा ठुलो कुरो देश हो।
ऋषि सर तपाईँलाई म भन्छु, हिन्दू अधिराज्यमा मुस्लिम पनि अटाउँछन्, क्रिस्चियन पनि अटाउँछन्, हिन्दू पनि अटाउँछन्, बौद्ध पनि अटाउँछन्, किराँत पनि अटाउँछन्, सनातन धर्म सबै अटाउँछ। तर अहिले हामी अटाएनौँ के यहाँ हिन्दूले यहाँ अर्को धार्मिक हिंसा भड्काउन लाग्यो भनेर हामीलाई चाहिँ आरोप आउँछ। उता तपाईँको चाहिँ रोहिङ्ग्या मुस्लिमहरू नेपाल छिरेर चाहिँ हिन्दू भगाओ देश बचाओ भन्न थाल्यो आज वीरगन्जमा। के सुन्दै हुनुहुन्छ तपाईँ? याद गर्नुहोस् एउटै कुरा, तपाईँ के कुरा याद गर्नुहोस् भने आज मेरो 32 पुतली आश्रममा एकजना मान्छे आयो। यो मान्छेले भन्यो कि मेरो खाने ठेगान छैन, बस्ने ठेगान छैन, हजुर मेरो सबै सामान हरायो, मेरो बिजोग भयो, मलाई तपाईँले हेल्प गरिदिनुहोस्, पैसा दिनुहोस्, सहयोग गर्नुहोस् भन्यो। मेरो दाजु हुनुहुन्छ त्यहाँ मन्दिरको अहिलेको उत्तराधिकारी पीठाधीश पुरुषोत्तम आचार्य स्वामीजी डाक्टर, उहाँले भन्नुभयो खोइ तेरो नागरिकता के छ, आइडी ले भन्नुभयो। आइडी हेरेको आधार कार्ड रहेछ, ठेगाना छ बिहारको, तर माथि लेखेको छ पन्जाबी भाषामा। भनेपछि त्यो नाम छ उसको के नाम खाँ भन्ने मुस्लिम, तर त्यो मान्छे नेपाली मुस्लिम पनि होइन, भारतीय मुस्लिम पनि होइन, त्यो रोहिङ्ग्या मुस्लिम आज काठमाडौँमा पनि घुसिसकेको छ, घुमिरहेछ। उनीहरू चाहिँ उनीहरूको पढाइ नै बच्चादेखि के हुन्छ मदरसामा भने मर र मार भन्ने मात्रै पढाइ हुन्छ भने यो देशमा के धार्मिक द्वन्द्व गराउन खोज्दैछौ? अब विदेशी शक्तिले चाहिँ यहाँ देशलाई रणभूमि बनाउन खोज्दैछौ। त्यसको गटी बनेर आज सुदन किराँती जस्तो मान्छे, बालेन जस्तो मान्छे, रवि जस्तो मान्छे, बाबुराम भट्टराई जस्तो मान्छे प्रयोग हुनु भनेको चाहिँ नेपाल आमाहरूको।
गुरुङलाई तपाईँ चिन्नुहुन्छ राम्रोसँग?
किन चिन्दैन? ऊ बारबारा फाउन्डेसनको मान्छे होइन, ऊ एनजिओ आइएनजिओ चलाएर विदेशीको फाउन्डेसन फन्ड नेपाल भित्राउने मान्छे होइन र? हामी उसलाई चिन्छौँ, राम्रोसँग चिन्छौँ। आज विदेशीको दलाल भएर नेपाल आमामाथि यो चाहिँ नि काम गरेर यी गद्दार नेपाल आमाका कुपुत्रहरू भोलि यो देशमा मलाई लाग्छ यो देश
जेनजी आन्दोलन त देशमा परिवर्तनको लागि भएको होइन, भ्रष्टाचारलाई कारवाही गर्नलाई।
ती सत्य जेनजीवालाहरू कहाँ छन् त आज? कति मरे कति घाइते छन्, तर जेनजी आन्दोलनको चाहिँ नि अहिले प्रमुख को निस्क्यो यहाँ? रवि र बालेन निस्के यहाँ। यो त जेल तोडेर निस्किने मान्छे हुन् उनी, उनका कार्यकर्ताहरूले उनलाई जेलबाट तोडाएको, निकालेको बाहिर। त्यो हतियार सारा हराउनु, त्यो सारा सम्पूर्ण चाहिँ नि गएर तपाईँको चाहिँ नि त्यो जेलभित्र तोडेर बाहिर
रवि लामिछाने निर्दोष होइन आज जनताले भने नि त।
रवि लामिछाने यदि निर्दोष हो भने अदालतले उहाँले चाहिँ नि त्यो मतलब जति पनि त्यो सहकारीमा भ्रष्टाचार गरेको कुराहरूको त्यो विवरण अनुसार त्यो मतलब त्यो जरिवाना तिरा होइन र? के फोकटमा जरिवाना तिराउँछन्? रवि लामिछानेको दोषै छैन, रवि लामिछानेले सहकारी घोटाला गरेकै छैनन् भने उनलाई यत्रो आरोप कसले लाउने, किन लाउने? त्यो ताकत छ कसैमा? थिएन नि त।
तर आज वैकल्पिक शक्तिको नेतृत्वकर्ता भए रवि लामिछाने। काङ्ग्रेस एमाले गठबन्धनको सरकारले प्रतिशोध साध्यो।
रवि लामिछानेको ब्याकग्राउन्डलाई हेर्छु म, सबै कुरालाई हेर्छु म। र अहिले उहाँ हो राम्रो मान्छे भनेर हामीले पनि सोचेका थियौँ, तर जब यो सहकारी कुरामा आयो के जीबी राई के अदृश्य शक्ति हो र ल्याउन नसक्ने? जीबी राईलाई एकछिनमा ल्याउने हो भनेदेखि सबै कुरा खुल्थ्यो नि त। जीबी राईलाई किन ल्याइएन? अहिले रवि लामिछाने निक्लिने मान्छे नै होइन, उहाँलाई निकालिएको हो कुनै शक्ति, बाहिरको शक्तिले। आज रवि, बालेन, कुलमान, बाबुराम जस्तालाई एक ठाउँमा राखेर यो विदेशी एजेन्ट पुरा गर्नलाई यो देशमा प्रयोग भएर अहिले कानुनमाथि बलात्कार भएर निक्लिएका छन् रवि। याद गर्नुहुन्छ तपाईँ? न्यायालयको के न्यायाधीशहरू भन्न थालिसक्नुभयो, अब हामीले त राम्रोसँग न्याय गर्न पाएनौँ।
तर हाम्रो देशको न्यायालय भने तटस्थ छ, निष्पक्ष छैन।
न्यायाधीशहरूले अस्ति भन्नुभयो त हामीहरू सुरक्षित भएनौँ, हामीले राम्रो पक्षमा न्यायको कुरा गर्न सकेनौँ भनेर, होइन? यो के हो त देशमा? कतिपयले अहिले यो इन्टरभ्यू सुनेर मलाई भन्नु होला यो जोगी जस्तो मान्छे, साधु जस्तो मान्छे, यसले धर्मको गुरुको कुरा गर्ने, शान्तिको कुरा गर्ने मान्छेले यस्तो वाहियात राजनीति किन कुरा गर्यो भने अब त हामी छिमेकी राष्ट्रको योगी आदित्यनाथभन्दा कडा भएर यो नेपालमा हामी जन्मिन अब तयार छौँ। राजनीति हामी पनि गर्छौँ।
त्यसो भए तपाईँ पनि राजनीतिमा जाने? अब पार्टीको झन्डा बोक्ने।
राजनीति म यस्तो पार्टीको राजनीति गर्दिनँ, म पार्टीको राजनीति गर्दिनँ। नेपालमा हिन्दू अधिराज्य स्थापना गर्न, राजालाई राजगद्दीसम्म पुर्याउनको लागि म ठुलो भूमिका खेल्नेछु, चाहे त्यसलाई राजनीति भन्नुहोस्, चाहे त्यसलाई तपाईँ जेसुकै भन्नुहोस्, त्यसको लागि म जे पनि गर्न तयार छु।
अब देशमा के हुन्छ?
अब देशमा
राजनीति निकास हुँदैन, चुनाव हुन्छ हुँदैन, फागुन 21मा ठ्याक्कै जाँदा जाँदै
सुन्नुहोस्, अब देशमा सबै दलहरू र सबै चाहिँ जेनजी युवाहरू मिलेर सबैले चाहिँ एउटा गोलमेच गरेर चाहिँ राजालाई अभिभावक बनाएर यो देशमा अमन चयनको बाटो रोज्नुपर्छ, नत्र देश दुर्घटनामा जान्छ। धार्मिक द्वन्द्व मैले आजै चाहिँ वीरगञ्ज र नेपालगञ्जमा हेर्नुहोस्, मुस्लिमहरूले कतिपय रोहिङ्ग्या मुस्लिमहरू भन्छु, ती राष्ट्रवादी मुस्लिम होइनन्, नेपालका मुस्लिम होइनन्। हिन्दू भगाओ देश बचाओ भन्ने जुन यो नारा लाग्यो, यो देख्दाखेरि मलाई लाग्छ अब देश ठुलो द्वन्द्वमा जाँदैछ। यो द्वन्द्वमा हामीले जान दिनु हुँदैन।
देश बचाउनुपर्छ आज सबै मिलेर।
नेपाललाई बर्बाद हुन देश बचाउनुपर्छ, देश बचाउनुपर्छ। र यो देशमा यो सारा पाप र अन्याय र अत्याचारको कारणले गर्दाखेरि यो भएको छ। यसको मोचनको लागि हामी सारा देशवासीहरू एक ठाउँमा जम्मा भएर
कहिले तपाईँको कार्यक्रम हुँदैछ?
हाम्रो माघको 23 गतेबाट हुँदैछ र पशुपत क्षेत्रमा हामीले अनुष्ठान गर्छौँ। फागुनको 4 गते हाम्रो समापनको दिन हामी सम्पूर्ण नेपालीहरू, धर्मगुरुहरू मठ मठबाट आश्रमबाट उपस्थित भएर यो पञ्चोग र महापापको चाहिँ शान्तिको लागि हामी त्यो यज्ञ विधि पूर्ण गरेर हामी मन धारण गर्ने र श्रद्धाञ्जली दिने कार्यक्रम हाम्रो रहेको छ।
Thank you so much आचार्यजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by Style, Power, Speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।